निकै नजिक तर अझै टाढा। नेपाली महिला फुटबलमा यस्तो अवसर आउने जाने धेरै भइसक्यो। एकपटक महिला फुटबलमा नेपाली समर्थक फेरि निराश बनेका छन्। महत्त्वपूर्ण तथा निर्णायक खेलमा जित नजिक पुगेर पनि नेपालले सफलता हात पार्न सकेन। नेपाली महिला फुटबलकै भविष्य जोडिएको खेलमा उज्बेकिस्तानसँग उत्कृष्ट पुनरागमन गर्नका बावजुद पेनाल्टी सुटआउटमा पराजित भएपछि नेपाल महिला एसिया कप छनौट हुन असफल भएको छ। निर्धारित समयमा 2 गोलले पछि परेको नेपालले कप्तान सावित्राको प्रेरणादायी प्रदर्शनीमा निर्धारित 90 मिनेटको खेल 3-3 को बराबरीमा पुर्याएको थियो। खेल बराबरी भएपछि अङ्क र गोल अन्तर सबै बराबरी हुने हुँदा समूह विजेताको टुङ्गो पेनाल्टी सुटआउटमा लगाइएको हो, जसमा कप्तान सावित्रा नै चुक्दा नेपालले अवसर गुमायो। उज्बेकिस्तानका चारै खेलाडीले पेनाल्टीमा गोल गरे। नेपालका लागि पहिलो पेनाल्टी नै सावित्राले गुमाएपछि गीता राणा र सावित्रा राणा मगरले गोल गरिन्, तर चौथो पेनाल्टी गोलकिपर अञ्जना राणा मगरले मिस गरेपछि नेपाल पेनाल्टी सुटआउटमा 4-2 ले पराजित भयो।